मावि खोक्सार प्रभामा कार्यवाहक मेयरका ज्वाइँ विवेक चौधरी र सुन्दरी आधारभूत विद्यालय वाडा नम्बर 11मा सबिना चौधरी उसको छोरीलाई नियुक्ति गर्नुभएको छ भनेर तपाईँ यसमा खास कुरा के हो?
हजुर नमस्कार। दुईटा प्रश्नको उठान गर्नुभएको छ। एउटा मावि खोक्सारमा लेखापालको विषयमा र एउटा चाहिँ रासु आयुमा स्वयंसेवक शिक्षकको कुरा गर्नुभएको छ। र यसमा के छ भन्दाखेरि तपाईँको लगभग एक वर्ष जति भयो मावि खोक्सारमा चाहिँ तपाईँको लेखापाल दरबन्दी खाली थियो। अनि लेखापाल दरबन्दी खाली हुँदाखेरि अब त्यहाँ हामीले विज्ञापन प्रक्रियाबाट विज्ञापनहरू गरायौँ, विद्यालयबाट विज्ञापन हुन्छ। विज्ञापन गरिसकेपछि 5-6 महिना लगभग त्यहाँ अब समितिको उसले गर्दाखेरि त्यहाँ परीक्षा हुन सकेन। अनि त्यति बेला 10-11 जनाले फर्म भरेको थियो। अब फर्म भर्ने बेलासम्म अब हामीलाई को कसको के अब त्यो थाहा हुँदैन। अब एकैचोटि हामीले त परीक्षाको बेलामा आएर चाहिँ परीक्षा लिने हो। त्यो परीक्षा लिने क्रममा अब 11 जना क्यान्डिडेटहरूमध्ये अब त्यसमा विवेक चौधरी भन्ने चाहिँ क्यान्डिडेट त्यसमा अलिकति उत्कृष्ट ल्याएर चाहिँ उहाँ उत्तीर्ण हुनुभएको छ होइन। अब त्यसमा कसको को हो भन्ने कुरा हामीलाई त्यति बेला थाहा केही हुँदैन। अनि अर्को भनेको भर्खरै अहिले असारको लगभग 6-7 गतेतिर हामीले एउटा परीक्षा स्वयंसेवक शिक्षक हुनु नगरपालिका अनुदानमा त्यो विद्यालयलाई प्रदान गरिएको थियो। विद्यालयले तपाईँको विज्ञापन गरेर गर्दाखेरि 10 जना क्यान्डिडेटहरू त्यसमा फर्म भरेका थिए। त्यो फर्म भर्नेहरूमध्ये त्यसमा 2 जना क्यान्डिडेट उत्तीर्ण हुन सफल हुनुभएको थियो। अनि त्यो मध्ये पनि एकजना क्यान्डिडेट चाहिँ अलिकति 6-7 नम्बर ल्याएर उहाँ चाहिँ सफल हुनुभयो। अनि त्यो अनुसार नै हामीले नियुक्ति गरेका छौँ।
यो चाहिँ अहिले कार्यवाहक उपमेयरको ज्वाइँ र छोरी पर्यो दुइटै, आफ्नै ज्वाइँ आफ्नै छोरी, यो संयोग हो कि नियतवश गर्नुभएको हो?
हजुर, त्यो अब संयोग हजुर त्यो पर्न सक्छ। यसमा केही नियत छैन होइन। अब यसमा चाहिँ तपाईँको अब प्रतिस्पर्धामा जो आउँछ होइन, हामीले उसलाई नै गर्ने हो। अब यहाँ कहिलेकाहीँ के पनि आउँछ, खालि चौधरीहरूको चाहिँ सङ्ख्या जेमा पनि भन्ने कुरा आउँछ। अब फर्मै उहाँहरूकै बढी आउँछ। अब हामीले कसलाई छुट्याउने कुरा हुँदैन। अब प्रतिस्पर्धामा उहाँहरू अगाडि आउनुभयो, त्यसको लागि नै हामीले जस्तै कि हाम्रो परीक्षामा के हुन्छ भने सिसी क्यामेरा लगाएर हामी परीक्षा लिन्छौँ। जस्तै नमुना विद्यालयमा हामीले खोक्सारको त्यो परीक्षा लगाएर गऱ्यौँ, त्यहाँ सम्पूर्ण वडाध्यक्षहरू पनि 5-7 जना, अनि शिक्षा समितिका हुन्छन्, अनि विभ्यासको पदाधिकारी हुन्छ, सबैको अगाडिमा त्यहीँ क्वेसन बनाउनु लाएर अनि त्यहीँनिर हामीले परीक्षा लिएको र त्यहीँ कम्प्युटरहरूको पनि प्रयोगात्मकहरू सिपहरू सबै त्यहीँ लिएर त्यसरी परीक्षा सञ्चालन गरेको अवस्था छ।
तर परीक्षार्थीहरूको गुनासो छ नि, तपाईँहरू कोही प्रश्नपत्र पहिले बाहिर ल्याएर उपमेयरको ज्वाइँ र छोरीलाई दिनुभयो नि, त्यो के हो?
त्यो हुँदैन।
त्यो तपाईँमाथि आरोप छ।
त्यो चाहिँ तपाईँको आरोप हुनसक्छ होइन। अब नहुनेले आरोप लगाउँछन्। अहिलेसम्म सोमनाथ नगरपालिकामा जति म आइकन शिक्षकहरू नियुक्ति गरेको छु, यसमा तपाईँहरू हेर्नु सबै शिक्षकहरूले अहिले सबै स्थायीमा नाम निकालिरहेको अवस्था छ। चाहे त्यो स्वयंसेवक होस्, चाहे अनुदानमा होस्, चाहे राहतमा, सबै शिक्षकहरूले चाहिँ अहिले नाम निकालिराख्नु भएको छ होइन। अब त्यतापट्टि चाहिँ ध्यान जाँदैन। अब संयोगवश कसैको अब त्यो नजिकको नाता पर्न सक्छ होइन, त्यो कुरा त्यसमा हामीलाई थाहा हुँदैन।
धन्यवाद।